नमस्ते, शुभ बिहानी। आज चाहिँ अब झापा आएको दोस्रो दिन। आज यस्तो छ, आज झापामा हुस्से लागेर एकदमै मौसम मान्छे देखिँदैन, कुहिरी मण्डल छ, कुहिरी मण्डल। अब आज चाहिँ यहाँ कान्छी दिदीकोमा घर पूजा रहेछ, त्यो पूजा हेर्न जानु पर्यो। अब बुढाबुढी चाहिँ अघि गइसके, अब मेरो पाली छ। अब त्यहाँ जानलाई अब यहाँ यसो एउटा यहाँ यो राखिरहेको छु, यहाँ एउटा यो भगवान्को यो यहाँ राखिराखेको थियो, यो चाहिँ यसो यहाँ भगवान्को लाएर यसो जानुहुन्छ। अब त लाग्नु पर्यो। यहाँ टोपी पनि चाहियो, टोपी लाएर। यो चाहिँ अब यिनीहरू यो कुखुराहरू यहाँ पालिएको छ। यो टर्की यत्रो भयो, ती लोकल कुखुराहरू उता चाहिँ छोडो भने सागपात चाहिँ यिनीहरूले केही राख्दैनन्। यतापट्टि हाँस भयो। अब यी आज कुहिरी मण्डल छ यहाँ चाहिँ। अब यो गाईहरू यहाँ भयो, यसले लगभग 10 लिटर जति दुध दिन्छ। अनि अब यहाँ हरियाली सागपातहरू, यो लसुन प्याज, यो चाहिँ अब यो टर्कीले खान्छ भनेर बारेको झुल। यता कोपीहरू, उता मुला साग, उता तोरी, पर आलु। अब पराल चाहिँ यहाँ जाग लाएर राखेको छ। अब जाग लाएर यो हुस्से लागेर आज जाग लाएर राख्नुपर्छ, नुन हाल्नुपर्छ यसलाई राख्नलाई। यसो चाहिँ केराहरू यसरी फल्छन् अर्ग्यानिक। अब यतापट्टि चाहिँ यो कान्छी दिदीको घर हो। अब कान्छी दिदीकोमा के हुँदैछ अब यसो हेरौँ। अब सबै कुराहरू अब त्यो चाहिँ बेलको रुख हो, त्यो परको यो चाहिँ बेलको रुख एकदमै हतापत्ता चाहिँ यो भेटिँदैन, त्यति मिठा छन् यहाँका बेल। अब यहाँ आज पूजा। ल गुरुजी नमस्कार, गुरुजी नमस्कार। यहाँ हाम्रो गुरुजी, गुरुजी ठिकै छ नि?
हजुर ठिकै छ।
ए यहाँ हाम्रो गुरुजी, पुरानो गुरुजी हाम्रो, मेरो त झन् my dear गुरुजी भयो। यता कान्छी दिदी धमाधम, यतापट्टि
धमाधम छ है मलाई त यहाँ सपरीमा चामल हाल्ने ओर्ने।
धमाधम छ। यता यो आज के को पूजा हो?
आज सत्यनारायण रुद्री तुलसी आरती दिने सबै।
अनि तुलसीलाई आहुति दिने, सत्यनारायण रुद्री घर पूजा भनौँ न, घरको पूजा हो।
घरको पूजा हो।
अनि अब यहाँ दिदी धमाधम छ। अब अरू सेलरोटीहरू बनाउनेको टिम कहाँ छ?
सेलरोटी बनाउने अहिले एकछिनमा।
एकछिनमा। अब यता ओहो लु आऊ आऊ आऊ, खुल्लै छ, खुल्लै छ। ल गुरुजी आउनुपर्छ, खुल्लै छ, खुल्लै छ। यसो घराको उगार्नु न त्यो। ए हो लु आउनु। अब गुरुजी पनि आउनुभयो। अब यतापट्टि भान्जा फोनमा बिजी छ। भान्जा के छ हालखबर? ठिकै छ? ए भान्जा यहाँ फोनमा बिजी छन्।
ठिकै छ, ठिक छ। ल ल, त्यो फाइलहरू सबै ल्याइदेऊ नि त, विमलको पनि भन्नु कि।
अहिले भान्जालाई ज्याकेट लाएर कस्तो महसुस भएको छ, गर्मी कि जाडो?
त्यही भएर। ल ल ल।
हो भान्जा?
पूजा छ कि त्यही भएर। ल ल।
भान्जा पनि ज्याकेट लाएर कस्तो गर्मी?
ज्याकेट लगाएर एकदम आनन्द भइरहेछ, जाडो भइरहेछ, ए गर्मी भइरहेछ।
ए भान्जालाई गर्मी ज्याकेट लाएर यो यसलाई बल्ल यसलाई साङ्लो लाउने गरेको छ यसलाई। यति भयो। खै त अरू कहाँ छन्? भर्खर सुरुवात भएको छ। अब एकछिन त अब यहाँ अब यतापट्टि भित्रपट्टि यो
टोपी यस्तो तान्नेमा टोपी पनि थियो।
यहाँ भान्जी के छ हालखबर?
ठिकै छ।
ए राम्रो छ। खै त सेलरोटीहरू बनाउन?
सेलरोटी अब बिस्तारै।
ए यो चाहिँ हामी प्यारी भान्जी
अब सेलरोटी पनि पकाउने।
हेर्नु है यहाँ भाँडो पत्र चाहिँ यहाँ।
आमा ल, ए आज भान्जीले यो के बनाउन आँटेको?
खिर बनाउन आँटेको।
ल भान्जीले त फेरि खिर त एक नम्बर बनाउँछ नि यिनले।
सेल पनि हो, सेल पनि।
सेलरोटी र खिर चाहिँ यी भान्जीले बनाएको जसले चाखो त्यसले छोड्दैन, त्यति मिठो बनाउँछन्। अब यतापट्टि प्रसाद बनाउँदैछिन् मेरी आफन्तले, प्रसादीको तयारी यता हुँदैछ।
म चाहिँ प्रसादीको तयारी गर्दैछु।
अब सेलरोटी चाहिँ कतिखेर हो
अब सेलरोटी पनि हुन्छ, यो प्रसादी तयारी गरेर
सेलरोटी अब
यो चाहिँ?
माला उनिदिनु छ अनि माला उनेर अनि सेलरोटीमा भर्छु।
ए ल अब एकछिन राखौँ है म पनि।
एकछिन राख्नु।
अब अहिले चाहिँ ठ्याक्क हिउँद लाग्यो धान काट्ने बेला। अब यो सबै धान काटेर थन्काएको छ, अब कुटेर भित्र राख्ने बेला मात्र भएछ। यो चाहिँ हिउँ कुहिरो लागेर निकै बाक्लो कुहिरो आजै लागेको रहेछ, हिजोसम्म घाम लागेको थियो। अब यो सबैतिर अब धान काटेर थन्काउने बेला भयो यो वरिपरि सबै। यो चाहिँ बेलको रुख चाहिँ मिठो बेल छ। अब यहाँ हाम्रो यता आज यहाँ इन्दिरा दिदीको पूजा अलि ढिलो ढिलै भयो। अब यहाँ गुरुले स्टार्ट गरिसक्नुभयो। अब यतापट्टि भान्जा र बुहारी यताबाट सुरु गरिसके।
ओम शनिश्चराय नमः। अब एउटा टिका लगाइदिउँ। ओम शनिश्चराय नमः।
यहाँ पूजामा यहाँ भान्जा र बुहारी अलि ढिलो ढिलै भयो।
शनिश्चराय नमः। अब त्यहाँ त्यो तिल र अक्षताले पूजा गर्नुपर्छ।
गुरु यता तयार गर्दै हुनुहुन्छ अग्निलाई।
काला काला अक्षताले पूजा गर्नुपर्ने हुन्छ कि तिलैले मात्रै पूजा गरे पनि हुन्छ। काँचा तिल
अब
ऊ त्यहाँ ढाकीमा छ।
बल्ल अब निकै बेर लाग्ने जस्तो कुरो छ, लगभग लगभग 3 बज्छ जस्तो छ।
पहिले पत्रले पूजा गरौँ न, अनि भेट्दै गर्ने फेरि यहाँ भेट्ने, यता भेट्ने नानी।
यतापट्टि भयो। अब यता कान्छी दिदी चाहिँ भित्र के गर्दै छिन्, अब यता हेरौँ। यता प्रसाद पाक्दैछ होला। यता बेग्लै अब यतापट्टि हामी मान्छे के गर्दैछन्?
म यहाँ लसुन तास्दैछु।
ए लसुन यता गर्दैछन्। यता कान्छी दिदी चाहिँ पूजामा नबसेको?
पूजामा छोरा बुहारी बसे, मलाई यहाँनिर खिर पकाएँ।
खिर।
अचार साथ
ए कान्छी दिदीले खिर मिठो खिर पाएको छ यहाँ।
ए खिर, ए
कान्छी दिदीले खिर यहाँ पाएको छ।
ए खिर।
यतापट्टि यो
यो के बसाएको दिपा? यो चना बत्रियाएको हो।
चना बसाएको छ। यता तरकारी, अचार, यो अचार, यतापट्टि यो दही भइहाल्यो।
यता अचार, यो अचार हो।
अब यहाँ धामाधाम छ। छोरा बुहारीलाई चाहिँ त पूजामा राखेपछि यहाँ दिदीको अलिकति खुट्टाको समस्याले गर्दाखेरि धेरै बेर बस्न सक्नुहुन्न, त्यही भएर उनीहरूलाई राखेको।
उनीहरूलाई राखेको पनि अनि अहिले यसो नि त उनीहरूले जान्दछन् गऱ्यो भने होइन, सिकाउनु पर्छ होइन।
अनि सिकाउनु पनि पर्छ, बुहारीहरूलाई सिकाउनु पर्छ,
अब यत्रो वर्षसम्म मैले गर्दै गर्दै आएँ, अब बुहारी आएपछि बुहारीले गर्न सिक्नुपर्छ सबै कुरो।
सिक्नुपर्छ सबै कुरा, एकदमै राम्रो पक्ष।
घरमा के हो पूजा आजा यताउति पूजा आजा कसरी गर्ने के गर्ने सबै जान्नुपर्छ। उनीहरूलाई छोरा बुहारीलाई उता छोडिदिएर म यहाँ यता लागेको हो।
यतापट्टि यस्तै छ। र अब ढिलो भयो तर अब 3सम्म बस्छ अरे।
ढिलो भएको छैन, ठिकै छ टाइम
होइन, अलिकति पूजा गर्न 11 बजीदेखि सुरु भयो, अलिक ढिलै नै हो। अब हामी चाहिँ अब यहाँ प्रसाद पहिला चाहिँ अलिअलि चढाएर चाखिहाल्छौँ कस्तो रहेछ।
हो।
आजको भ्लग चाहिँ यही पूजा सम्बन्धी नै गरेँ मैले। अब अरू अरू अलिक दुई चारवटा कुराहरू हाल्छु म। ल त अब यता चाहिँ हामी मान्छेले दिपाले यहाँ सेलरोटी दमादम बनाउँदैछन्। कति राम्रा राम्रो पो बनाउँदै रहेछन् त हौ सेलरोटी त। यसलाई हेर गोला चटक्क परेका यी कति राम्रा सेलरोटी बनाइन्, हेर्दै खाउँ खाउँ लाग्ने खालका।
राम्रा भयो, राम्रा भयो।
यति पिठोले चाहिँ कतिवटा बन्छ होला?
यतिले त 100वटा बन्छ, 100वटा भन्दा बढी बन्छ।
ए अनि यो कति पूजा अहिले खाना मिल्छ कि मिल्दैन? चढाएपछि मिल्छ होला नि चाख्नलाई।
चढाएपछि मिल्छ, चढाएपछि मिल्छ।
त्यहाँ चढाएको छ यिनीहरू दिदीले।
चढाएको छैन होला, खोइ थाहा छैन।
ए एक चाख्न मन लाग्यो, हेर्दै खाउँ खाउँ लाग्ने रोटी भएछन्।
हेर्नु न कस्ता राम्रा फुलेका फेरि।
ए कति राम्रा रोटी भएछन्। यतापट्टि पनि फुलिएका छन्।
हेर भाइ कत्रा फुलेका।
टाउको काटिसकेको छ।
ल तावा अलिक धेरै तातो कि क्या हो?
अब यहाँ अलिकति
अब म चाहिँ अलिकति प्रसाद चाख्छु, सेलरोटी। अब यहाँ अलिकति प्रसाद चाख्छु, अब कस्तो छ यसरी चाखेर हेरेँ है त। हमारी मेरा नुनी बनाए रोटी। ए
मेरारू हो, मेरारू
एक नम्बर रोटी रहेछ, बहुत अच्छी बनाई हमने मेरा नुनी, बहुत अच्छा, बहुत मीठा स्वादिष्ट है,
मिठा है।
बहुत अच्छा अच्छा अच्छा, बहुत अच्छा। अब यहाँ चाहिँ अब हाम्रो मिठाई बनाउने हाम्रो दाई पारीबाट बोकेरै, इन्डियाबाट बोकेरै यहाँसम्म ल्याउनुहुन्छ। मैले चाहिँ पहिलादेखि खाने यहाँ दाजुकोमा साह्रै राम्रो बनाउनुहुन्छ। एकचोटि देखाइदिनु त के के ल्याउनु भएको छ दाजु?
खालि मिस्टी मात्रै छ।
आज मिस्टी मात्र हो, खै मिस्टी देखाइदिनु त एकचोटि।
ए
ए यस्तो खालको मिस्टी छ दाजुको, यो सबै भरि ल्याउनुहुन्छ। यता खुर्माहरू ल्याउनुहुन्छ अनि बेच्नुहुन्छ।
सक्यो।
इन्डिया कुन जग्गा बस्नुहुन्छ दाजु?
बागबजार।
बागबजार बेच्नुहुन्छ। अनि अब यहाँ यस्तो खालको छ।
बागबजार
यी उहाँले चाहिँ इन्डियाबाटै राम्रो क्वालिटीको बनाएर यहाँ ल्याएर सबै बेचेर जानुहुन्छ धेरै पहिलादेखि।
बुनिया छ यहाँ।
अब त दाजु पनि बुढो हुनुभएको छ बोक्दा बोक्दै।
बुढो भएन त, बुढो भएन।
मैले पनि 10-15 वर्ष भइसक्यो दाजुलाई चिनेको, त्यहाँदेखि खान थालेको, अहिलेसम्म दाजुले छोड्नुहुन्न, अहिले पनि निरन्तर ल्याउनुहुन्छ है। ल म चाहिँ एउटा चाखी हेर्छु कस्तो छ, अनि म प्रतिक्रिया दिन्छु। ए मलाई एउटा दिनु त दाजु, कस्तो छ चाखौँ। म हिजो काठमाडौँबाट आएको, अब यहाँ दाजुलाई झ्याट्ट आज भेट्यो। अब यहाँ युट्युबमा पनि हालिहाल्छु म। अब स्वाद भनेको कस्तो छ भने अब यहाँ खाएर यहाँ थाहा हुन्छ।
खाँदा खाँदैन भान्जा।
अब यस्तो छ, अब म यहाँ खान्छु। ए रसबरी, मिठो, साह्रै मिठो।
खाँदा।
यस्तो छ यहाँ।